हेलो नमस्ते नमस्ते। के साग टिप्दै?
म त साग टिप्न यो चम्चेको
के को साग हो यस्तो? चमसुर पालुङ्गो सबै मिलाएर टिप्ने?
मिलाएर टिप्ने, टिके लाएर टिप्ने
पालुङ्गो पनि टिप्ने
पानी पनि टिप्ने अलिकति।
अलिकति।
यो माटो पनि छ त्यो।
अब हिजो मजाले पानी हालेको छ नि त, पानी हालेको छ अनि फेरि नरम भइहाल्छ। उसको रायोहरू पनि टिप्ने र होइन।
रायोहरू होइन, यो टिपेपछि
तरकारी तयार हुँदैछ हाम्रो, तरकारीको खोजी नीति हुँदैछ, खोजी कार्य हुँदैछ तरकारी आजको लागि। साग के के को साग हो यस्तो?
चम्सुर र पालुङ्गो।
चम्सुर र पालुङ्गो। तपाईँले भर्खर त्यत्रो फलफुल खाएर होइन, अनि कस्तो आवाजै नआयो त।
हो, चिसोमा त्यस्तै त हो नि।
ओ यता चाहिँ लसुन, तराई साग, यता लसुन, त्यो नि लसुन। यो सब सुप हो, सुप बेला हुँदैछ बिस्तारै बिस्तारै सुपको सागहरू। अनि यतापट्टि हाम्रो छ भन्टा, भेन्डा फलेको छ मजाले, सानो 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 भेन्डा टन्नै फलेको छन् भेन्डाहरू हाम्रो भित्रभित्र छन्। यी बारीको तरकारीहरू भेन्डाहरू छ मजाले यता। यहाँ चाहिँ प्याज यहाँ चाहिँ सबै यो प्याज यस्तो हुँदैछ। जमाना रोपेको अगाडि छ, यो रोपेको भिडियो नै हेर्नु होला। यो यत्तिको सानो हुँदैछ प्याजहरू हाम्रो। यता बकुला, यो सबै बकुलाहरू हुन्। यता बकुला छ सबै यता। यो पनि प्याज हो, अस्ति पहिला रोपेको प्याजहरू यो यत्तिको भयो। यो साइड साइडमा मुलाहरू छ, साइड साइडमा मुला छ, यता साइड साइडमा अलिअलि धनियाँ छ, मुला छ, यता अनि लसुन भयो। यो सबै प्याजहरू। उतापट्टि छ अलिअलि बन्दा, यो चाहिँ बन्दा रोपेको अलिअलि अलिअलि रोपिँदैछ बन्दा एक दुई बोट। होइन तरकारी टिपेर कहाँ मासतिर केलाउन आएको?
केलाउनु
शीतलमा यस्तो तातो घाममा बसेर नकेलाएर कहाँ शीतल शीतलमा केलाउन आएको होला त।
गर्मी भयो गर्मी भएको
ल केलाउँ केलाउँ मजाले शीतलमा बसेर। आज घाम अलिक कडै चर्किएको छ, चिरिक्क छ घाम, ठिकै छ। घामले त केही देखिएन त भाइ, मोबाइलमा रेकर्ड त भएको छ कि भएको छैन यो, केही देखिएन त घामले।
चर्को छ अनि
घाम त चर्को छ कडै। ए साग मात्रै अनि
अर्को टुक्रो तरुल छ, त्यो मिसाएर आज चम्सुर पालुङ्गो सानो टुक्रो तरुल छ,
के छ अरे? तरुल नि छ अलिकति,
सिटी लगाए पनि नलाए पनि हुन्छ छिटो।
तरुल पाकेको हुन्छ त्यो पनि।
त्यो चुनी राख्नु सुकेर गइसक्यो।
मैले त तल केलाउनु भने त तपाईँलाई
बिहान
मैले एकछिन खिच्नुलाई हुन्छ भनेर
के त
केलाउन। चम्सुर पालुङ्गो तरुल अलि मजाले खानुपर्छ सर सर पारेर। फेरि तलतिर सरिसक्यो
अब गएँ माथि, फेरि माथि घामबाट बस्नै सक्दैन।
हो र? अनि फेरि यहीँ केलाउन आयो?
फेरि यहीँ खेलाउनु कौसीभरि घाम चर्केको छ।
ए कौसीभरि नि घाम चर्केको छ, कौसी मात्रै?
कौसीमा अब यता पनि, यहाँ त शीतल छ नि त गाडीमा त,
यहीँ शीतलमा बस्नु पर्थ्यो नि।
खै शीतलमा बस्नु नि।
फागुन आयो अनि
कहाँ फागुन आउनु, बल्ल आज 6 गते 7 गते जाँदैछ।
होइन भनेको
आज
मङ्गल हुन थाल्यो भनेर।
शीतलमा बसेर केलाउनु सुरु भयो फेरि।
अब यहाँ चाहिँ शीतल छ बरु,
औ त्यो एभोकाडोको रुखमा पनि झन् शीतल हुन्छ,
साह्रै
एभोकाडोको रुखमा झन् शीतल हुन्छ ल।
हुन्छ नि घाम भयो।
होइन घाम त कडा त खासै छैन, कति 14-15 छ। यो धेरै बाक्लो लुगा लगायो भएर त्यस्तो गरिम भयो कि।
बाटो
15 कि 16 त छ जम्मा, 14-15 कति छ।
दिउँसो नै अस्ति घामै लागेन होइन, अहिले त अस्ति 3-4 दिन भयो अहिले।
तराईतिर त घाम लाग्दैन, मध्य उमा 2 बजे 3 बजे घाम लाग्छ।
पुग्दैन र? अलिकति पुग्दैन? बल्ल हुन्छ नि एकैचोटि।
फेरि अनि के हो?
ए, उता बन्दा छ, उतापट्टि अलिअलि पालुङ्गो धनियाँ, उता साइडमा तोरी, यतापट्टि काउली। यो चाहिँ पुरानो अलिअलि बाँकी खाएर बाँकी रहेको काउलीहरू चाहिँ अब एक दुईवटा बाँकी छ।